माया तामाङको एउटा मलाई मेसेज आएको छ। मलाई कस्तो मन पर्यो यो कुरा। उहाँले जस्तो लेख्नु भएको छ ठ्याक्कै म त्यस्तै नै पढेर सुनाउँछु तपाईँलाई। माया तामाङ लेख्नुहुन्छ, कहिलेकाहीँ यो घर, यो समाजबाट धेरै टाढा जान मन लाग्छ। यति टाढा कि कसैको याद नआओस्। त्यो ठाउँमा मलाई कस्तो होस् भने मलाई माया गर्ने, चोट दिने, मैले पनि कसैलाई धेरै चाहेको, माया गरेको थिएँ भनेर सम्झना पनि नआओस्। त्यस्तो शान्त ठाउँमा जान मन लाग्छ। तर फेरि सोध्छु, त्यस्तो ठाउँ संसारमा कहाँ होला र? आफ्नो परिवारदेखि टाढा गएर म कतिन्जेल रमाउन सकुला र? बाबा आमा कति माया गर्नुहुन्छ, उहाँहरूलाई कति चिन्ता होला जस्तो पनि लाग्छ। आफूलाई पनि पछि त घरकै याद आउला। सम्झी सम्झी यादमा मरिमरि बाँच्नुभन्दा त बरु यो सबै याद लिएर एकैचोटि मर्नु नै असल होला जस्तो पनि लाग्छ। तर फेरि डर लाग्छ मर्न। मैले इनकेस जीवन त्यागेँ भने मेरो सट्टा कसले बाँच्ने? मेरो नामको, मेरो भागको जिन्दगी कसले जिउने? जम्मा 25 वर्ष त पुगेको छु, अझ 25 वर्ष त आनन्दले स्वस्थ भएर जिउनु छ। फेरि मेरो सोलमेटसँग पनि त भेट्नु छ नि। उसँग भेट्नु छ, माया गर्नु छ, बिहा गर्नु छ, उसँग मिलेर सुन्दर संसारको सृष्टि गर्नु छ, हाम्रो सन्तान कस्तो होला हेर्नु छ, उसलाई धेरै सँगालेर राखेको माया खुसी पनि त दिनु छ। आफूले खोजेको जस्तो सफलता, चाहेको मान्छेको माया र साथ पाइएन भनेर किन यति धेरै दुखी जिन्दगीदेखि किन हार खानु र? होइन, आफूलाई माया गर्ने, आफूलाई बुझिदिने जस्तो कि सोलमेट, आफ्नो मनको साथी भगवान्ले मेरो लागि मात्रै राख्नु भएको होला नि। त्यसैले त त्यो सम्बन्ध टुटेको होला नि त उसँग, होइन? सायद भगवान्ले अहिले मेरो लागि कथा लेख्दै हुनुहुन्छ, मेरो मायाको कथा। अनि यी सबै कुरा सम्झँदाखेरि त जस्तोसुकै समस्या आए पनि राम्ररी जिउँ जस्तो लाग्छ। जिन्दगीलाई माया गर्न चाहन्छु म। र सबैलाई जो जिन्दगीमा सङ्घर्ष गर्दै हुनुहुन्छ, यस्तै खालको समस्याबाट जुझ्दै हुनुहुन्छ भने भन्न चाहन्छु, आफ्नो युद्ध लडिरहनुहोस्, हार नखानुहोस्। किनभने मैले यति धेरै युवा देखेको छु कि यति विचलित हुनुहुन्छ। समाजमा देखिरहेको वरिपरि यस्ता घटनाहरू, कतिले त जीवन त्याग्ने पनि विचार गरेर आत्महत्या गर्नुभएको पनि देखेको छु। तर होइन, त्यस्तो बेलामा आफ्नो दिमागलाई सम्हाल्न सक्नुपर्छ। एकचोटि बाँचिएको छ यो संसारमा, अहिले नै मरियो भने तपाईँको भागको जीवन कसले बाँच्ने? हरेक कुरा समय सँगसँगै परिवर्तन भएर जान्छ, के पनि कुरा एउटै रहँदैन। समस्या पनि त्यस्तै हो, आउँछ जान्छ। आज जुन समस्या तपाईँले भिड्दै हुनुहुन्छ त्यसले तपाईँलाई भोलिको लागि झन् मजबुत व्यक्ति बनाउँछ। आज जुन पीडा तपाईँ खेप्दै हुनुहुन्छ त्यसले भोलिको लागि तपाईँलाई शक्ति दिन्छ। त्यसले हार नखानुहोस्, भोलि राम्रो आउँछ भनेर आशा गर्नुहोस् र जीवन जति टुट्दै रहेको अवस्थामा पनि सँगाल्नुहोस् र जहिले पनि खुसी हुनुहोस् भनेर माया तामाङले लेख्नुभएको छ। I love it मायाजी। ठ्याक्कै यस्तै सोच्ने व्यक्ति, यस्तै सोच्ने युवा नेपाललाई चाहिएको छ।